नमस्कार, जय माता दी। यहाँ खरसाङ उजुरी बस्ती वार्ड नम्बर 19 स्थित श्री श्री सात कन्या देवी एवं माँ कात्यायनी धाम। यो मन्दिर यहाँ एकदमै उत्पत्ति मन्दिर हो। घनघोर जङ्गलबीच यो मन्दिर रहेको छ। अब यहाँ मन्दिरमा हाम्रा धेरै भक्तजनहरू छन्। उहाँहरूलाई अब थाहा भएको कुरो, यहाँ मन्दिरमा एक्लै दुक्लै मान्छे आउन अलिकति डराउँछन्, कारण यो जङ्गलभित्र छ र यहाँ एकदमै यहाँको जुन एउटा शुद्धता र अनि जुन विद्यमान देवी हुनुहुन्छ उहाँको एउटा जुन रूपता छ, अब त्यो एकदमै भयङ्कर छ र देवीलाई धेरै मान्ने गर्छन् र अब खरसाङमा प्रसिद्ध छ। खरसाङ उपरान्त दार्जिलिङ, पहाडी भेग, मधेस, तराईबाट पनि धेरै भक्तजनहरू आउने गर्छन्। र हजुरहरूले देख्नुभयो यो मन्दिर दिन प्रतिदिन जुन किसिमले बनियो माताको कृपाले है। हामी खरसाङको एउटा के भन्नु, हामी त नगण्य एउटा व्यक्तिहरू, तर यो समितिसित सम्मिलित भयौँ, जडित भयौँ र अब हामी त अबोध अन्जान बालक भएर मातालाई नै एउटा समर्पित भएर माता के कसो भनेर हामी निर्माण कार्यतिर लाग्यौँ र गर्दा गर्दा 2015को जुन भयावह भुइँचालोमा चाहिँ मन्दिर केही जीर्ण अवस्थामा एउटा त्यो उयो भएको चर्किएको थियो। पुरानो मन्दिर अघि त्यो समयको भक्तजनहरूले एउटा बनाउनु भएको मन्दिर, त्यो एउटा भनौँ त्यति बेला त्यो एउटा प्लान इस्टिमेटहरू सायद कसैले कति बोरा दिएर कुन प्रकार कुन कुन रड दिएर बनिएको पिलर थियो के थियो, त्यस्तो हुँदाखेरि त्यो मन्दिर ठुलै थियो तर अलिकति चर्केको हुनाले गर्दा चाहिँ हामी अब त्यो डर भयो समितिलाई। त्यति बेला हामी अब यसरी वार्षिनी आउने गर्थ्यौँ। मन्दिरमा आउँदा के गर्दा हाम्रा अब यहाँको जुन मुख्य पुरोहित हाम्रो राजेन प्रधान दाजु, उहाँले के कसो गर्नुपर्ने, लु भाइहरू तपाईँहरू यसो हुनुहुन्छ भन्ने हुँदाखेरि लु एउटा भनेर एउटा कमिटी, एउटा निर्माण समिति बनाएर चाहिँ एउटा हामीले गर्नु थाल्यौँ। तर माताको यस्तो अपार शक्ति 2015-17 दिन गऱ्यो त 17को आन्दोलनले पनि हामीलाई अलिकति गऱ्यौँ, तर जुन किसिमले एउटा पकड लियो मन्दिरको एउटा निर्माण सम्बन्धी है, त्यसमा अब हामीलाई धेरै धेरै व्यक्ति विषय अहिले नाम लियौँ भने अब त्यो एउटा इतिहास बनेर जान्छ। तर एउटा आगामी दिनमा एउटा इतिहास त्यो एउटा हामी अवश्य त्यो हामी सार्वजनिक गर्ने नै छौँ। तर प्रत्येक गरिबभन्दा गरिब भक्तजनको पनि यहाँ एउटा सहयोग आएर हगि यो जुन मन्दिर एउटा भएको छ। अहिले तपाईँहरूले देख्नुहुँदैछ अहिले यो मन्दिर परिसरसम्म गाडी आउने बाटो यहाँनिर एकदमै गाडीहरू पनि यहाँ लागिरहेको छ, देख्नुहुँदैछ अघि। र मन्दिर परिसरसम्म पनि अब गाडीहरू आउने बाटो है अब हाम्रो जिटिए प्रशासनले एउटा बनाइदिनु भएको छ। त्यसको निम्ति हामी एकदमै अब उहाँहरूप्रति ऋणी छौँ हामी है। अब एकदमै हामी मन्दिर साथै खरसाङवासी सम्पूर्ण भक्तजन हामी उहाँलाई धन्यवाद दिन्छौँ। र यस्ता अब विभिन्न निकायहरू छन् जसले अब हामीलाई आश्वासन, गत वर्ष हाम्रो यही पूजा अर्चनाको समयमा हाम्रा माननीय सांसद महोदय पनि आउनुभएको थियो र उहाँले उहाँको सांसद कोषबाट हामीलाई 50 लाख त्यति बेला घोषणा स्वयं मुखले गर्नुभएको थियो पत्रकार तपाईँहरूकै अगाडि, र उहाँले 50 लाखको एउटा हामीलाई प्रतिश्रुति एउटा पत्र चाहिँ प्रदान गर्नुभएको छ। अब यो कोड अफ कन्डक्ट सकिए पश्चात चाहिँ अब डिपार्टमेन्टसँग हामी फलोअप गरेर के कसो अब है मन्दिर समय साथसाथै अब यहाँनिर हाम्रो ग्राम जुन छ यो पनि एउटा खरसाङ नगरपालिकाभित्र अब पछाडिएको छ। विशेष यहाँ पिउने पानीको व्यवस्था एकदमै हामीलाई मन्दिरमा एउटा असुविस्ता छ विशेष है। हिजो अब राति अब हामी त उहाँ बाबाजी एउटा ठुलो योग पुरुष आउनु भएको, हामी त प्रायः उहाँसित सबैजना अब उहाँलाई आउनु गर्ने 9:30-10 बजीसम्म हामी त एकदमै व्यस्त थियौँ।
तर बिहान बिचरा हाम्रो दिदीबहिनीहरू बिहान अब पूजाको नयाँ पानीहरू थप्नु पऱ्यो है, त्यसरी आउँदाखेरि चाहिँ पानी एक थोपो थिएन। बिचराहरू आफै आफै घर घर कताबाट भर्नु भएर भाँडाहरू मन्दिरको माझेर बिहान 5 5:30 बजी जानुभएको। अब यो अवस्थाहरू छ। ग्रामवासीलाई धेरै नै असुविस्ता छ। अब यो ग्रामवासीलाई पनि एउटा है हामी विभिन्न निकाय अब तपाईँहरूको च्यानल मार्फत हामी आह्वान गर्छौँ, ग्रामवासीको लागि पनि केही गरिदिउन् है पानी विशेष, किनभने अब एकदमै पानीको समस्या रहेको छ। र मन्दिरको जुन अब यो बाटोहरू अब अहिले निर्माण कार्य भइ नै रहेको छ। अहिले यो साइडमा गाइड वालहरू यस्तोहरू एकदमै बनिरहेको छ। र अब एकदमै हामी प्रत्येक भक्तजनहरूलाई पनि अब धन्यवाद दिन्छु। उहाँको सहयोग नभएको भए होइन, उहाँले पनि आस्था, हामी त एउटा कार्य गर्दैथ्यौँ तर उहाँले पनि माताप्रति प्रार्थना गरिराख्नु भएकोले गर्दाखेरि नै आज यो कार्यहरू चाहिँ अब भयो है। त्यसको निम्ति
यो बाटो चाहिँ कसले बनाउनु अलिक बताइदिनुहोस्। बाटो विषयलाई लिएर कसले के बनाउनु?
ए बाटो चाहिँ अब हाम्रो जिटिए प्रशासनबाट नै यो कार्य भयो। टी गार्डनलाई पनि हामी धन्यवाद दिन्छौँ। चिया बगानले बिचरा यत्रो जमिन क्यासलटन टी स्टेटको म्यानेजमेन्टहरूले एकदमै उहाँहरूलाई हामीले धेरै वर्षदेखि अगाडिदेखिकै हामीले यो अर्जी चाहिँ चढाइरहेको थियौँ बाटोको, अब एनओसी, तर पनि अन्तमा गएर जिटिएका हाम्रो चेयरम्यानले नै है यसमा अब क्यासलटनसँगै संलग्न व्यक्तित्व हाम्रो भक्तिमान तामाङज्यूलाई पनि अब उहाँ अहिले कर्माध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ।
क्यासलटन
यो करस्पोन्डेन्स चाहिँ उहाँ धेरै कुदिदिनु भएर अघि अब यो बाटो चाहिँ हामीले पायौँ। अनि जो अब अहिले बाटोको एजेन्सी हुनुहुन्छ, हामीले एउटा मन्दिरको एउटा कमिटीले सोचेको थियौँ बाटो यसो भएर यो जग्गाबाट भनेर, तर उहाँले यस्तो एलाइनमेन्टले यति राम्रोसँगले बाटो हामीले सोचेको भन्दा यति राम्रो बाटो निकालिदिनु भयो एकदमै।
कन्स्ट्रक्सन एजेन्सी।
हजुर, यो एजेन्सीहरू है उहाँहरूले रविन्द्र शङ्कर र उहाँको टिमहरूले यति राम्रो बाटोहरू गरिदिनु भएको छ। काम पनि बलियो अहिलेसम्ममा हेर्दैछौँ हामी है, माथि ससेस वालहरू लाएर एकदम तलबाटै बाटोहरू उयो गर्दैछन्। र अब यो के भन्नु एउटा किन अब हामीले बाटो हुन त जिटिए चेयरम्यान यस्तो सिँढी त हुनुपर्छ त भन्ने गर्नुहुन्थ्यो। अघि मात्र तपाईँले एउटा कभरेज गर्नुहुँदै थियो, कोही हाम्रो भक्तजन अब लट्ठी टेकेर ओह्रालो कस्तो उहाँको परिवारले ल्याउनु हुँदै थियो होइन, तर उहाँभन्दा पनि अझै कतिजना अलिकति हिँड्नु नसक्ने हाम्रो पुराना भक्तजन, वृद्ध भक्तजनहरू हुनुहुन्छ होइन। हाम्रो सोचाइ चाहिँ के भन्दाखेरि यो बाटो भयो भने चाहिँ कमसेकम गाडीको बाटोसम्म उहाँहरू आउनु सक्ने, अनि हाम्रो भविष्यमा एउटा ऱ्याम्पहरूको एउटा हाम्रो उयो छ, योजना छ, त्यो गरेर चाहिँ भक्तजनलाई चाहिँ will चेयरमा भए पनि माताको अगाडिसम्म चाहिँ हामी कमिटी एकदम पुऱ्याउँछौँ अवश्य। यो चाहिँ हाम्रो एउटा दृढ सङ्कल्प पहिलादेखिको भन्थ्यौँ र माताले तँ जे चिता म पुऱ्याउँछु भन्ने होइन। अहिले यहाँ मासतिर वालहरू भएको देख्नु हुँदैछ। अब ससेस वाल काम पनि भइरहेछ एकदम बलियोसँगले नै। यो ससेस वालहरू एकदमै राम्रोसँगले उहाँहरूले गरेर यो सेक्सन फेरि बाटोको चौडादार बाटो नै निक्लिएको छ है। चिया बगानलाई पनि हामी धन्यवाद दिन्छौँ। हुन त यहाँको जुन हामीले त्यो एप्लिकेसनमा पनि लेखेको थियौँ, लेख्थ्यौँ क्या, अब यहाँको प्लान्ट चाहिँ अब त्यति प्रोडक्टेबल प्लान्ट अब हो होइन, चियापत्ती थियो तर पनि त्यो अन्य क्षेत्रमा हेऱ्यो यो पत्ताहरू देख्नु छ ठुल्ठुलो एकदमै हगि। अब यहाँ अलिकति प्रायः मान्छेहरू हिँडिबस्ने हुनाले गर्दाखेरि त्यति चल्ने थिएन, तर अब उहाँहरूले जे नै भए पनि एउटा आफ्नो अब चाहेको त अब एउटा ठुलो उद्योग छ अब होइन, विश्व प्रख्यात, तर त्योलाई पनि नदर्जा गरेर हाम्रो माताको यसको लागि चाहिँ यत्रो गरिदिनु भएको छ है। यो चाहिँ एउटा यो रहन्छ।
यहाँ सिँढी पनि रहन्छ त।
यो सिँढी चाहिँ तपाईँको यहाँ यो जग्गाबाट अलिकति हेर्नुहोस् तपाईँले, यो जग्गाबाट हाम्रो एउटा सिँढीको बाटो पछि उहाँहरूले त्यो उयो गर्दाखेरि होइन, यो पनि बन्द हुन्छ, यो पर ग्रामबाट हुन्छ।
सिँढी यहाँबाट आउँछ होला है। हजुर
त्यो माथिको पहिला त्यहाँ सिँढी थियो, माथि नै त्यो सिँढी बन्द भएर अब सिँढी यो चाहिँ कम्युनिटी हलको हो।
हजुर।
अनि यहाँ अब योबाट सिँढी एकदम हजुर प्रायः जसो त एकदमै यहीँबाटै रहने।
भक्तजनहरू चाहिँ मेन बाटो चाहिँ यही रहन्छ अब।
अनि हामी त्यो सिँढीको पनि एउटा व्यवस्था चाहिँ छ यहाँनिर प्रोजेक्ट। अब यो सिँढीहरू पनि पहिला भनौँ न त्यस समय कोही स्टेप 8 इन्चीको, कोही 12 इन्चीको, कोही 6 इन्चीको, अब त्यो पनि हाम्रो एजेन्सी उहाँहरूले एउटा उ गर्नुभएको छ। त्यो पनि भोलि गएर अब त्यसलाई एउटा समान रूपले ल्याएर त्यसलाई पनि मिलाइदिने, यो सिँढीबाट पनि हिँड्नु सक्ने, अनि गाडी पनि जुन प्रकारले दुईवटा गाडी एउटा सुविधाजनक नै छिर्नु सक्ने चाहिँ एउटा हामीले योजना अब माताको कृपाले यति जुटेको छ।
यहाँ त जङ्गल एरिया हो। यहाँ मैले अस्तितिर पनि हेरेँ, विभिन्न जङ्गल जीवजन्तुहरू, वन्य पक्षीहरू, यसमा अलिक बोलिदिनुहोस् हजुर।
प्राणीहरू
त्यस्तो पनि देखिन्छ
हजुर, विशेष अब वन्य पन्छी भन्दा पनि प्राणीहरू, अझ प्राणी पन्छी अघि यहाँनिर हामीले जुन अब उयसमा आएको यहाँ जति बेला हामीले कन्स्ट्रक्सन गऱ्यौँ नि, अब सुन्नु चाहिँ मैले सुनेको होइन, तर यो ग्रामवासी र धेरै मान्छे र यहाँ विशेष मन्दिरको मुनि चाहिँ एउटा पानीको कुवा छ, त्यहाँबाट चाहिँ मान्छेहरू मन्दिरबाट पानीको अब उत्पत्ति हुन्छ, पानी त्यहीँबाट उम्रिन्छ होइन।
वन्य प्राणीहरू। हजुर हजुर।
त्यहाँ पानी लिनु आउने र मुनि ट्याङ्कीमा गर्नेले चाहिँ धेरैले सुन्नुभएको सिंह गर्जन, एकदम सिंहको गर्जन भएको र यहाँ अब त्यस्तोहरू पनि छ भन्ने है। अब चितुवाको पनि होइन अरे, एकदमै सिंह गर्जन डरलाग्दो भएको। र त्यो उपरान्त अब यहाँनिर विशेष बनेलहरू त एकदमै निक्लिन्छ, वन्यप्राणी मृगहरू आउँछ, बनेलहरू हामीले नै राति एकपल्ट गर्दाखेरि गलङ्ग एकदम तर्सेर अब हाम्रो टोइलेट अलिक पर छ मन्दिरदेखिको है, धन्न हाम्रो भाग्य राम्रो अलिक पर भयो, किनभने अब त्यो पत्तामा मैलाहरू के केहरू फ्याँकिन्छ, त्यो खानु सायद आउनु भएको होला है।
मृग पनि, मृग मलाई कतिजना कति
चरा चुरुङ्गीहरू पनि आउँछ। अहिले बाँदरको उपद्रव निकै छ अब है, अब त्यो त बजारभरि नै छ।
बाँदर यता पनि छ।
हजुर, बाँदर यहाँ निकै नै आउँछ बाँदर। अब बिहान अब हाम्रो त सबै कुरो त ढाकेर राख्नु सक्दैनौँ, मन्दिर यति व्यापक ठुलो छ, तर त्यो किचनहरूबाट हिजो मात्र एउटा त्यो उयसको बोतलहरू त्यो लग्यो, चिनीको बोतल ओह्रालो, तर धन्न त्यो फोड्नु चाहिँ उ गरेन है। त्यस्तो अब उपद्रव छ। अनि एक समयमा चाहिँ तपाईँको त्यो बाँदरलाई उयो गर्ने त्यो ठुलो त्यसलाई के भन्छ त्यो नो त्यो केजहरू त यहाँ गरेन, एउटा त्यो ठुलो खालको बाँदर आएको थियो त्यो, आहा त्यसको नाम अहिले मैले बिर्सेँ, त्यो बाँदर जस्तो हुन्छ त्यो हो कि लङ्गुर, लङ्गुर, यस करेक्ट हजुर।
लङ्गुर भन्नुभएको
लङ्गुरलाई एकपल्ट त आफै कहाँबाट आउनु आयो, अब लङ्गुर आएपछि त्यो सम्पूर्ण बाँदर हराएर गयो। लङ्गुरको निकै हामीले त्यो पूजाभरि त्यति बेला चाहिँ हाम्रो कन्स्ट्रक्सन हेभी चल्दै थियो, यस्तो सुवि अब खै माताको अब के भन्नु, अब त्यस्तो हौ त्यस्तो के केहरू पनि अब हाम्रो यहाँनिर घटनाहरू घट्यो।
दा सरसफाइलाई जस्तै मन्दिर प्राङ्गणमा के भन्छ फुलपत्तीहरू त ठिकै छ, एउटा नेचुरल कुरो हो, तर प्लास्टिकको थर्मोकलको कुरोहरू पनि कतिपय ठाउँमा त्यो देखिएको जस्तो लाग्यो अहिले पूजा अर्चनाको समयमा मुनिपट्टि मन्दिरको ठिक्क मुनिपट्टि जङ्गल एरियामा।
हजुर
यसमा सरसफाइलाई के कस्तो सोच्नुभएको छ तपाईँले?
होइन, हामीलाई जहाँसम्म लाग्छ हेर्नुहोस् है, हामी थर्मोकोल पटक्कै चलाउँदैनौँ। थर्मोकोल एकदमै पहिलादेखिकै हामी त्यो सालपातको थाल सस्तो पनि पर्छ, थर्मोकोल महँगो हो होइन। हामी त्यत्रो ठुलो उयो पनि किन प्लेटहरू गर्ने, हामीले प्लेट यति पनि ल्याएको छौँ। एउटा कुरो हेर्नुहोस् है, अब यही उयसमा अब हामीले अरू मन्दिरहरू पनि प्रायः अब हाम्रो कमिटीहरू जानुभएको छ कि, अब हामी पनि कति ठाउँ गएको छौँ। अब मान्छे धार्मिक स्थलमा गएपछि एउटा आस्था लिएर जाइन्छ, आफूले खाएको प्लेट आफूले माझेर गर्ने होइन, त्यो विभिन्न अब मन्दिर ठुल्ठुलोतिर छ। हामीले यहाँ इम्प्लिमेन्ट गऱ्यौँ, तर अब यहाँ एक त पानीको अभाव अलिकति कम्ती, प्रशस्त रूपमा एउटा हामीले राम्रो व्यवस्था त्यो जग्गा मिलाउनु सकेको छौँ न, भविष्यमा त्यो योजना छ। अनि त्यो मिलाउनु नसक्दाखेरि चाहिँ अब त्यो प्लेट कसैले माझ्ला कसैले नमाझ्ने, अब दिदीबहिनीहरू बिचरा यत्रो भजन व्रत बसेर कति चाहिँ गरोस्। अन्त त्यही सालपात हामी अब प्लेट ल्याइराखेको छौँ, 300-400 प्लेट अब चलाउने। हिजो अलिअलि इम्प्लिमेन्ट गर्दाखेरि माझ्ने कोही पनि भएन, होइन नगरौँ बरु सालपात चलाउँछौँ। धुपकाँटीमा केमा प्लास्टिक कति हाम्रो पहिलादेखिको एउटा थियो होइन, नगरौँ भन्ने, तर धुपकाँटी त्यस्तोहरू के केहरूमा आउने।
हजुर, त्यही नै देख्नु मन्दिरको मुनिपट्टि। हजुर,
विशेष यो प्लास्टिकमा चाहिँ हामीलाई धुपको प्लास्टिक आउँछ, अनि पोलिथिन प्लास्टिक जो जसले पनि आउँछ, हामी त फेरि उहाँहरूलाई पूर्ण त्यो त्यही पोलिथिनमा हालेर हामी उहाँलाई प्रसाद खाली हात कसैलाई पनि पठाउँदैनौँ। यसरी अब त्यो पोलिथिन आएको चाहिँ गयो। तर धुप गाँठी एकजना व्यक्ति आउँछन्, 10 रुपियाँको धुप या 20 रुपियाँको धुप, अब मातालाई सुगन्धित होस् भने यति मोटा धुप एकैजनाले जलाउँछन्। अनि धुप पनि हामीले मन्दिरको भित्र जलाउनु, किनभने मन्दिर जुन किसिमले बनाएको छौँ रङ पचेरा, अनि धुप स्ट्यान्डहरू बाहिर गरिदिएको हुन्छौँ। धुप गर्छ नगर्छ नि त धुपको अब त्यो मन्दिरदेखि बाहिर त कोही सिक्युरिटी अब त्यति कतिलाई चाहिँ याद गर्ने गऱ्यो। त्यो तपाईँले जुन भन्नुभयो नि, अस्ति मात्र पूजाको एक दिन अगाडि हामीसित रङ गर्ने यति बिना हाम्रो उयो स्टाफहरू त्यहाँ लेबरहरू हुनुहुन्थ्यो होइन, अब त्यहाँ श्रम गर्ने उहाँहरू हुनुहुन्थ्यो।
पूजा तयारको बेला पनि
उहाँहरूले अब त्यो सालपातहरू डङ्कीडङ्ग हामी फ्याँकिदिइहाल्नु भएछ कि। अन्त त्यसले गर्दाखेरि अब हामीले जति त्यो धुपको त्योहरू छ, हामी अब जब पूजा सकिएपछि भोलिपल्ट त्यो परिसरमा सबै सफा गरेर चाहिँ हाम्रो त्यो कालो ठुलो ठुलो पोलिथिनहरू छ त्यसमा ल्याएर चाहिँ हाम्रो नगरपालिका अहिले त अब घर घरै जुन किसिमले आउँदैछ उहाँहरूलाई हामीले त्यो गार्बेज उसमा लगेर है अब त्यो उहाँहरूले लाने हाम्रो व्यवस्था छ गाउँमा।
सफा गर्नु।
हामी एकदमै मन्दिर जहाँसम्म लाग्छ त्यस्तो मैला त्यो दूषित चाहिँ छैन, त्यति दूषितहरू चाहिँ हामीले हाम्रोमा होइन पण्डितहरू मगाउनु त त्यो होइन। एउटा चाहिँ हेर्नुहोस् है, अब यो माताको हुन त हामीले मन्दिर मन्दिर भने है, यहाँ गुरुजीहरू आउनु हुँदैछ नि, शक्तिपीठ भन्नु हुँदैछ उहाँहरूले। शक्तिपीठ भनेपछि एउटा ठुलो चिज हो त्यो होइन, अब एउटा उयो नै। तर यहाँ जुन किसिमले एउटा माताको एउटा अवस्थित अब उहाँको एउटा भाइब्रेसन छ भन्ने उहाँले बुझ्नु भएको छ। यहाँ हामीले यो पण्डित फल्ना भन्ने हामी कोही पनि होइन, कमिटी पनि त्यस्तो छैन। हेर्नुहोस् है, हामीसित एक समयमा हामीले बाहिरबाट जुन पण्डितजीहरू आउनुभयो ओपनिङमा बनारसबाट, कुनै भक्तजन सिलगढीको भक्तजनले हामीलाई शिवलिङ्ग जो महाकालेश्वर शिवलिङ्ग जुन अहिले हामीले गरेको छौँ, सो शिवलिङ्गलाई उहाँहरूले नै उहाँ काशी विश्वनाथमा सबै गरिदिनु भयो। खालि हामीले यहाँबाट गाडी लिएर जानुपर्ने। म स्वयं चाहिँ मेरा आमा एकदम अस्वस्थ हुनुहुन्थ्यो त्यति बेला, सिरियस, म जानु सकिनँ। राजेन प्रधानज्यू, विक्रम प्रधानज्यू, रमेशज्यू, नन्दज्यूको गाडी लिएर उहाँले ड्राइभ गरेर उहाँ काशी विश्वनाथमा गएर शिवलिङ्ग लिएर आउनु भएको। शिवलिङ्ग लिनु जाँदाखेरि चाहिँ त्यहाँनिर यस्तो खालके त्यो मान्छेसित कन्ट्याक्ट भयो कि त्यो मान्छेले चाहिँ प्रभावित भएर उहाँहरूसित भएपछि नि फेरि हाम्रो रमेश प्रसाद भाइको चाहिँ अलिकति लिङ्कहरू, उहाँ त एकदमै त्यो मठहरूतिर घुमिन्छन्, गर्दाखेरि त त्यो मान्छेले लु म पण्डितजी 5जना पठाइदिन्छु, लु गर्छु, खालि तपाईँहरू बस्ने र खुवाउने व्यवस्था गर्नुहोस्, बाद बाँकी सबै कुरा हामी गरिदिन्छु भन्यो। बसेर अब हुन्छ, अब त्यो खुसी कुरो हामी लिएर आयौँ। त्यहाँबाट पछाडि फेरि एकजना सिलगढीकै एउटा अब समाजसेवी अब फेमस भक्तजनले उहाँको दान पुण्य पनि गरिदिने अब व्यवस्था मिलाउनु हुँदाखेरि त एकदमै राम्रो कुरो। त्यसरी नै अब उहाँहरू आउनुभयो। पछिल्लो साल पनि त्यसरी, त्यहाँबाट त हाम्रो फेरि जस्तो ओपनिङ भयो, कोरोना कालले गर्दा त 2 साल जस्तो एकदमै हामी मन्दिर त होइन, अब सामान्य पूजा हाम्रै रमेश भाइ राजेन्द्रज्यूहरूले नै गर्नुभयो। हामी पनि सम्पूर्ण रूपले त्यहाँ थियौँ न, गाउँको एक दुईजना मात्र, किनभने त्यति बेला जुन सरकारको अधिनियम है कोरोनाको मान्नुपर्नेले गर्दाखेरि हामीले त्यो गर्नु सक्यौँ। तर पछि गएर चाहिँ हामीले फेरि पुनः उहाँ पण्डितजीहरूसित फेरि, किनभने त्यति बेला चाहिँ कोरोना कालदेखि हाम्रो मुख्य पुरोहित हाम्रो तुलसी अधिकारी गुरुजी हुनुहुन्थ्यो। गुरुजीको पनि अब बिचरा उमेर त्यत्रो भएको, अनि उहाँ गुरुजीले मेरो अलिक अस्वस्थ म नसक्ने भन्ने भएर उहाँले त्यस समयदेखिको गोर्खा लाइब्रेरी र विभिन्न पूजाहरू पनि उहाँले गर्नु भएन। अब मन्दिरमा पनि त्यति बेला त यो सडकको बाटोहरू पनि थिएन, बाटोमा आउनुपर्ने हुनाले गर्दा चाहिँ उहाँ नआउँदा तपाईँहरूले लु बन्दोबस्त गर्नुहोस् भनेर पछि गएर फेरि चलायो। त्यस पश्चात चाहिँ फेरि हामीले भानु टोलमै हाम्रो धरणीधर पण्डित एक समयमा खरसाङको एउटा राम्रो गण्यमान्य गुरुजी हुनुहुन्थ्यो, उहाँको नाति जो चाहिँ एकदम काशी उहाँमै पढेर आएको आचार्य भएको, अहिले तपाईँले उहाँको स्वर सुन्नुहुँदैछ, पङ्कज शर्मा, उहाँको पिता अहिले यहीँ नै हुनुहुन्छ अघि यही खरसाङमा हाम्रै पुष्परानी स्कुलमै पढ्नु भएको, उहाँको सुपुत्र उहाँले नै अहिले 2 सालदेखिको गर्नुहुँदैछ अघि। र अब यो पूजा अर्चनामा हामीले बाहिर छैन, जस्तै आज बाबाजी आउनुभयो, गत समय माताजी आउनुभयो। अब यो चाहिँ अब हाम्रो यो हामीले बोलाउने भन्ने होइन, त्यो माताको एउटा यस्तो खालके उयो निर्माण कार्यहरू जुन देख्नुहुँदैछ है, यो पनि अब बातै बातमा। र विशेष यो रोडमा जति एलाइनमेन्ट मिलाउने छ उहाँ he is the hero, उहाँले नै यस्तो खालके एलाइनमेन्ट हामीले सोचेको भन्दा चाहिँ यो बाटोलाई अर्कै प्रकारले होइन यसरी गर्ने यसरी गर्ने भनेर हाम्रो रविन्द्र शङ्करजी एजेन्सीको उहाँ चाहिँ मुख्य व्यक्ति, उहाँले नै यो बाटोको चाहिँ जुन किसिमले गर्नुभएको र आज बिहानदेखि बेलुकासम्म बसेर यसरी काम गराइराख्नु भएको छ उहाँले है।
यो कार्य चाहिँ कहिलेदेखि सुरु भयो कन्स्ट्रक्सन कार्य चाहिँ?
एकदमै
कहिलेदेखि सुरु भएको कन्स्ट्रक्सन कार्य चाहिँ?
यो मोटामोटी तपाईँको 4-5 महिना जस्तो चाहिँ लागिसक्यो। 5 महिनामा चाहिँ धेरै इम्प्रुभ भइसक्यो।
के मेजर के असुविधाहरू के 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 देख्नुभयो तपाईँहरूले, केही अझै भोग्नुभयो?
छैन, असुविधा केही छैन यहाँनिर। सबैजना एकदमै सुविधाले काम गर्न पाइन्छ यहाँ हामीले।
अच्छा, जुन रूपमा अहिले तपाईँहरूको कार्य चलिरहेको छ, कहिलेसम्म पूर्ण रूपमा कम्प्लिट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको कमसेकम अब एक वर्ष चाहिँ हामी खासमा यो बाटोलाई त छोड्नुपर्ने थियो खनेर, तर पनि हामी चाहिँ अहिले जति सक्दो चाहिँ छिटै काम गरिदिने चेष्टा गरिदिँदैछौँ।
एक वर्ष लाग्छ यसरी चाहिँ लाग्दैन।
एक वर्ष चाहिँ लाग्दैन, एक वर्ष लाग्दैन। हस्।
त्यसो भए अर्को पालि हामी आउँदा चाहिँ के बाटो तयार भइसकेको हुन्छ?
एकदमै अब माताको उयो छ अघि, र यसरी नै अब बाटोहरू उयो छ। र आज बाबाजीको इन्टरभ्यू त तपाईँले लिइराख्नुभयो, उहाँ जस्तो सिद्ध हस्तपुरुष।
अच्छा, यो त्यही त होइन, धेरैजना मानिसहरूको भनाइ छ कि त्यही त तपाईँहरूले चाहिँ यो मन्दिरमा बाहिरको सन्त साधु महात्माहरू माताहरूलाई लिएर आउनुहुन्छ, यहाँकोहरूलाई लिएर यहीँकोहरू गरेको भए हुन्थ्यो, त्यस्तो पनि वक्तव्यहरू छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यो कुरो पक्का तपाईँको एकदम जायज प्रश्न, यो प्रश्न हामीले पनि झेलेको छौँ धेरैलाई है। विशेष के भन्दाखेरि हामीले अब जङ्गलमा मङ्गल गरिरहेको छौँ होइन, जङ्गलभित्र यत्रो बिल्डिङ दर गरेर मतलब एउटा हुन्छ नि घरमा शुभ कार्य गर्दाखेरि शुभ कार्यमा के छ एउटा नियम, शुभ कार्य गरेपछि घरको परिवार मात्र होइन नि, आफन्तजन बाहिरको छर छिमेक सबैलाई बोलाइने गरिन्छ होइन, शुभ कार्य गरिन्छ। खरसाङमा एउटा यत्रो ठुलो है अब मन्दिर जो चाहिँ प्राय कति गुरुजीहरू दार्जिलिङ महाकालदेखिको लिएर विभिन्न ठाउँबाट आउने गर्छन्, यत्रो त यो दार्जिलिङ उयसमा एउटा मङ्गलधाम हो हगि, ठुलो एरिया भएको। तर जुन किसिमले अहिलेको वर्तमान समयमा जुन बनिएको छ अब यो मन्दिर यतिको मन्दिर चाहिँ अन्य छैन हगि। र यत्रो बनिएपछि केवल हामी मात्रै र हाम्रो दुई चारजना पण्डितहरू है अब बसेर मात्रै पूजा गर्ने होइन नि, हामीले यो मन्दिरलाई यो खरसाङलाई हामीले राष्ट्रिय स्तरमा लाने हाम्रो जुन उद्देश्य छ, कामाख्या माता उहाँसँग है एउटा जोडिने, उहाँ गुरुजीहरू सबै कामाख्या धाम उहाँ उयसको चाहिँ साधकहरू हो, उहाँ गुरुजीहरू भयो। गत वर्ष माताजीहरू आउनुभयो, अब दुई चार दिन बादमा दिल्ली सरिता माताजी जो कामाख्या उयसको अर्गनाइजिङको सेक्रेटरी आउनु हुँदैछ। अब त्यस्तै प्रकारले उहाँ नेपालको सिन्चुली उहाँको एउटा माताजीहरू आउनु हुँदैछ र उहाँहरू आएर यसो यो मन्दिरलाई चाहिँ जब गर्छ, यो चाहिँ एउटा हामीले राष्ट्रिय स्तरमा लाने। यो मन्दिर जब राष्ट्रिय स्तरमा लग्यो भने एउटा हाम्रो जुन सनातन जुन एउटा धर्म छ होइन, एउटा हामीले प्रयास गरेर चाहिँ यो चिजलाई चाहिँ एउटा हामीले एउटा त्यो लेभलमा पुर्याउन सकौँ। केवल हामी यो दुई चारजना अनि हाम्रो भनाइ हामी च्यानलमा के गर्दैछौँ भने मोहन भाइ, विशेष यो मन्दिर आस्था हो, तर साथसाथै एउटा पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा पनि हामीले हाम्रो कमिटीको एउटा योजना चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा पनि हामीले यो मन्दिरलाई बनाउने एउटा हाम्रो अभिप्राय छ है।
यसमा मतलब इनिसियल कार्यहरू चल्दैछ तपाईँ
एकदमै हजुर, हामीले यसमा विशेष गरेर चाहिँ कस्तो भन्दाखेरि हाम्रो इनिसियलका अब जुन हामीले रेजिस्ट्रेसन सबभन्दा ठुलो कुरो है, रेजिस्ट्रेसनहरू गर्ने अब यो एउटा हामीले योजनाहरू मिलाइसकेको छौँ। विशेष त्यो रेजिस्ट्रेसनको लागि के हो भन्दाखेरि चाहिँ उहाँ गुरुजीहरू जस्तो अघि त्यहाँ अब है अरू साधु सन्तहरू आउनुभयो, उहाँहरूको पटलमा भएपछि त्यहाँदेखि चाहिँ उहाँहरूले यसलाई स्वीकृति दिनु पऱ्यो नि त। भोलि गएर एउटा कागजी रूपमा हामी त्यसै उयो होइन नि, पेपर रूपमा नै एउटा ल्याउने, खालि यो मन्दिर यस्तो छ भन्ने होइन। तर हामीले त्यो पाएपछि केवल खरसाङको उजुरी बस्ती मात्रै होइन नि, त्यहाँबाट गएर तपाईँको यहाँ शीतलादेवी माताको मन्दिर, गिद्धे मन्दिर होइन, राम मन्दिर, यता गिद्धे मन्दिरको छेउको राम मन्दिर त झन् त्यसको इतिहास त झन् त्यो एउटा छुट्टै इतिहासहरू छ।
कसो के भन्नुभयो हजुर? राम मन्दिरको हजुर।
हजुर, राम मन्दिरको जुन भयो होइन, जङ्गबहादुर राणाहरूसँग एउटा संलग्न अनि त्यो थापा परिवारहरूको एउटा जुन त्यो इतिहास छ त्यो मन्दिरको है, अहिले भन्नुपर्दा लामो उयो हुन्छ, होइन हामीले छुटपुट अलिकति जान्नमा आएको। अब त्यो मन्दिरहरू पनि हामी संलग्न लगेर होइन सम्मिलित भएर अब गत वर्षको एउटा तपाईँलाई एउटा इक्जाम्पल, एउटा उदाहरण मात्र दिन चाहन्छु।
र
गत वर्ष जुन हामी मन्दाकिनी माताजी है, उहाँ पनि श्री श्री 1008 मन्दाकिनी माताजी है उज्जैनबाट आउनुभयो।
उहाँ माताजी आउनु भएपछि हाम्रो यहाँ कार्य चल्दै थियो र भोलिपल्टको दिन चाहिँ माताजीलाई घुमाउनु भनेर दार्जिलिङ महाकाल, अब डाँडा कहाँ जाने, दार्जिलिङ हो सबैलाई अब पर्यटकीय स्थल दार्जिलिङ पहाड की रानी, त्यहाँ घुमाउनुको लागि माताजीलाई गर्दाखेरि अन्त माताजी त्यहाँ भ्रमणमा जानुभयो। उहाँ कमिटीकोहरू हुनुहुन्थ्यो, यहाँबाट हाम्रो राजेन गुरुजीले फोन गरिदिनु भयो लु है भनेर। उहाँले पनि हतार हतार मुन्टा सुन्टा के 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 गरेर खानापिनाहरूको व्यवस्था गरेर माताजी अन्त क्या है कैसा है अब घुम्नु भएपछि माताजी हम लोग का तो यहाँ जगह है, हम लोग चाहते हैं कि यहाँ पर ज्योतिर्लिंग, हाँ 11.5 ज्योतिर्लिंग जितना हो यहाँ पे हो हम लोग जगह, अच्छा कीजिए हम भेज देंगे, ज्योतिर्लिंग का जिम्मा मेरा भरे। उहाँले त विदिन भने नि 2-3 महिनाभित्रमा ज्योतिर्लिङ्ग त पुरै गरेर दार्जिलिङ महाकाल है तपाईँहरू पनि जानुभयो। त्यति बेला अब व्यापक रूपमा उहाँले एउटा गरिदिनु भयो। तर उजुरी बस्ती मन्दिरबाटै सुरु यसरी यो एउटा त्यसको मतलब यो उयो चाहिँ प्रमोटिङ होइन भनौँ न, अब यसलाई चाहिँ एउटा हामी पर्यटक स्थल राष्ट्रिय स्तरमा लाने भन्ने कुरोहरू नै यही चिजहरू चाहिँ एउटा
यहाँ साक्षात् देवीजीको विराजमान हुनुहुन्छ।
हजुर
देवीजी साक्षात् यहाँ विराजमान हुनुहुन्छ।
यहाँ अब त्यो त अब म त एउटा तुच्छ, मैले अब त्यसको वर्णन गर्नु सक्दिनँ है।
हजुर,
तर अब जतिले किनभने त्यसै त बनिएको होइन, हेर्नुहोस् भाइ यो त खेलाची कुरो होइन होइन, यत्रो मान्छेले इन्भेस्टमेन्ट त्यत्रो गर्नु हुँदैछ एउटा यो समयमा, आजको यो घोर कलियुग भनौँ न, कस्तो छ मान्छे आफ्नै दाजुभाइ आफ्नै उयसमा त होइन दुई पैसाको लागि काट्टा मार त्यस्तो त्यस्तो यो समयमा आज यत्रो मान्छेले एउटा गर्नु त के आस्था विश्वास छ र त गर्दैछ होइन।
आस्था विश्वास
प्रशासनहरूले हामीले यत्रो सहयोग गरिराख्नु भएको छ होइन, यहाँ राजनीतिज्ञहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, त्यसै होइन होला नि त, माताको केही नै छ यत्रो यत्रो महन्त। अब कालिदास बाबाजी देख्नुभयो त, ऊ अस्ति फोटोमा प्रधानमन्त्रीसित अँगालो मारेर खिच्ने उहाँकै शिष्य अरे प्रधानमन्त्री गृहमन्त्री। अब त्यस्तो व्यक्ति अब हिजोदेखिको आएर यति साधारण कस्तो सिम्पल मान्छे भन्नु न, अब हाँसी बस्ने कस्तो हजुर एकदमै हो।
यहाँ मन्दिरमा चाहिँ एकदमै माताको आशीर्वाद नै छ।
त्यो नभई त अब है तपाईँहरू पनि कहिलेदेखिको रिपोर्टिङ कस्तो भन्नुहोस् त, व्यस्ततामा आइदिनुहुन्छ के माताले नै तपाईँहरूलाई त लु जा त्यहाँ भन्ने एउटा उयो होला नि त होइन। त्यसैले अब तपाईँहरू आउनु हुँदैछ र यो एकदमै ठुलो अब उयो कुरा चलिरहेछ मन्दिरको है, भिआइपीहरू पनि अब आउने जाने गर्छन् यो उयसमा मन्दिरमा। र यस्ता अब धेरै अब कुराहरू छ।
हजुर, अन्त के भन्नुहुन्छ फाइनली यो जनतालाई जसले भन्छन् बाहिरबाट गुरुजीहरू आउँदैछन्, यसमा
ए हजुर, अब बाहिरबाट गुरुजीहरू भन्ने चाहिँ अब होइन सन्त, अब यो चाहिँ कस्तो कुरो हो भन्दाखेरि अब हामीले उहाँ गुरुजीहरूलाई ल्याएर है एउटा आज जन कल्याण के हो अब होइन, मान्छेको एउटा मोटिभ अहिले प्रत्येकले भन्छ अब क्या अब आप जपे अरूको जपाए होइन, एउटा धर्म उसले पनि भन्छ।
सन्त साधुहरू
आज म साक्षात् यहाँसँग छु भनेपछि मेरो एउटा म कल्याण, मेरो कल्याण हुन्छ, मेरो परिवारको हुन्छ, साथसाथै मेरो समाज। किनभने म मन्दिरसित जडिसकेपछि मैले पनि त्यो बाहिर पनि त्यस्तै एउटा रूपमा आउनु पर्यो, त्यस्तै कार्यहरू गर्नु पर्यो होइन। अब त्यो प्रकारले नै एउटा हाम्रो राख्नु पर्यो। र आज उहाँ गुरुजीहरू जति पनि हामी बाहिरबाट ल्याउने जुन एउटा प्रयत्न गर्दैछौँ त्यो के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी एउटा सिन्सियर, आफ्नो सिन्सियरिटी एउटा हामीले राख्नु पर्यो अघि। त्यो अनुसारले एउटा हामीले अब उहाँहरूलाई ल्याउँदैछौँ। यत्रो ठुल्ठुलो मान्छे त्यसै त आएको होइन नि त अघि, एउटा त्यो जुन किसिमले आउनु हुँदैछ र कल्याण होस्, मतलब हामी चाहिँ कस्तो खालके भने अब जस्तै म भएँ, अब मै हुनुपर्छ भन्ने होइन होइन।
यहीँ कल्याण होस्, यहीँको मानिसहरूलाई केही सिकोस्, केही ज्ञान अर्जित।
सामान्य म त विभिन्न संस्थाहरूसित पनि जडित छु, अझै कतिवटा दोष मेरोमा होला, तर यहाँ मन्दिरमा यो गाउँको ग्रामवासीहरू यति साह्रो साधारण सोझा क्या, उहाँहरूलाई त्यो बाहिरको दुनियाँ केही उयो नै छैन, तर मन्दिर भनेपछि त्यस्तो गर्ने व्यक्तिहरू छन्। हालाकि उहाँहरूको इकोनोमिक कन्डिसन त्यस्तो ठुलो पनि छैन, तर पनि उहाँहरू आस्थामा हुनुहुन्छ अघि त्यो गर्नुहुन्छ। र हाम्रो उद्देश्य बाहिरबाट यति बिना सन्त ल्याएर गर्ने उद्देश्य मैले अघि पनि तपाईँलाई भने, यो मन्दिरलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा लानु सक्ने, किन हाम्रोमा इन्फ्रास्ट्रक्चर भोलिको प्लान एउटा हामीले परियोजना छ, हाम्रो परिकल्पना छ। यहाँनिर भने नि यहाँ हामीले गौशालाहरू गर्नु सक्छौँ। यो जुन जङ्गलभित्र जुन किसिमले छ अघि यहाँनिर गौशालाहरू गर्न सक्छौँ। भोलि गएर यहाँनिर सानोतिनो उद्योग यहाँकै गाउँ ग्रामवासीहरूलाई एउटा हामीले सानोतिनो एउटा उहाँलाई प्रमोट गर्न सक्छौँ। उद्योगमा हामीले यहाँनिर यहीँकै फल प्रसाद यिनै एउटा अघि तपाईँले भन्नु धुपकाठीदेखिको लिएर विभिन्न सलेदोहरू यहीँ बनिन्छ, दुबो यहीँ उम्रिन्छ, त्यो गाईको गौमूत्र पनि यहीँबाटै बनिन सक्छ। गोबर हामीलाई चाहिने बजारमा पूजा गर्नुपर्ने पाउँदैनौँ हामीले। यो सबै कुरो हाम्रोमा जग्गा छ नि त, त्यो बर्खामा उम्रिएको घाँसपातहरू हामीले तीबाट गाईलाई गरेर फिडहरू गरेर जग्गा छ हाम्रोमा, सब कुरो छ। तर हाम्रोमा अब त्यो एउटा क्षमता हाम्रोमा चाहिँ एउटा व्यापक रूपमा एउटा मान्छेको एउटा के भन्नु अब त्यो श्रमको चाहिँ एउटा बल हुनु पर्यो होइन। त्यो बल भयो भने हामीले अवश्य यो एउटा पहाडमा चाहिँ एउटा एक्जाम्पलको रूपमा चाहिँ एउटा हामीले होइन उदाहरणको रूपमा यो मन्दिरलाई लिन सक्छौँ। र म फेरि पनि सम्पूर्ण महानुभावलाई यही अनुरोध गर्दछु है, अब हामी त्यस्तो ज्ञाता त्यस्तो जान्ने र मैले तपाईँसित धेरै ठुलो कुराहरू पनि गरेँ होला, क्षमा चाहन्छु है। हुन त त्यस्तो तपाईँले सोधिहाल्नुमा बटङटङ म त यी व्रतमा भएको पूजामा बसिरहेको मान्छे बोल्दै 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 यत्रो बाटो नि अलि नै स्याउ भन्दा मोटे मोटे छ स्याहा हुनुपर्ने, तर नभइकन आएँ अघि। र म यति नै अनुरोध गर्छु दुई हात जोडेर है कि अब यो एउटा खरसाङको सम्पत्ति हो, यो साझा सम्पत्ति हो। यहाँ कुनै उयसको म क्या अब यहाँ यो मन्दिर चाहिँ जहाँसम्म लाग्छ अन्य मन्दिरहरू अब धेरै उयसको छन् भने खरसाङको मन्दिरमा उजुरी बस्थे राजेन्द्र दाजु, अब उहाँको त्यो जमिन, तर बिचरा दाजुको पनि कहिले त्यस्तो मेरो यो भन्ने गर्नु, हाम्रो भनेको कुरा मान्नुहुन्छ गाउँ परिवार उहाँ क्या गाउँ ग्रामवासीहरूले नै हाम्रो कुरा, अनि हामीले पनि उहाँको कुराहरू सुन्छौँ है, डिस्कसन हुन्छ। हाम्रो अघि प्रेसिडेन्टको हाम्रो निर्माण समितिको विक्रमज्यूको एउटा उयो लिनुभयो होइन, इन्टरभ्यू उहाँहरू भयो। अन्त त्यसरी नै हाम्रो यहाँ सन्तोषभरि रमेश भाइ अब त्यत्तिकै खटिराख्नु भएको छ है। अब त्यस्तो प्रकारले एउटा एकदमै अब हाम्रो मन्दिरलाई चाहिँ एउटा हामीले तर जो पनि छौँ हाम्रोमा त्यस्तो त्यो जहाँसम्म लाग्छ छलकपटहरू नराखिकन एउटा राम्रोसँगले होस् भन्ने नै उद्देश्य राखेर जनकल्याणको लागि नै सोचेर होइन, एउटा मान्छे आस्थामा छ भने एउटा अनुशासन हो सबभन्दा ठुलो धर्म के हो हेर्नुहोस् है, अनुशासन हो होइन। आज म अनुशासन बसेको मेरो घर परिवार राम्रो हुन्छ होइन। म अब त्यो बाहिर दुनियाँभरको नराम्रो गर्नु कसैसित झैँ झगडा गर्नै सक्दिनँ नि त, म केही नराम्रो खाएर त्यो दुनियाँभरको गर्नै सक्दिनँ। त्यही नै हो धर्म चाहिँ, त्यही रहेछ नि त, पुण्य अब त्यही रहेछ नि त, कमाउनु पुण्य कमाउनु भनेको राम्रो सत्कर्म गरेर पुण्य कमाउनु है।
अच्छा, वर्षमा कतिपल्ट यहाँ पूजा हुन्छ?
यहाँ पूजा त यो चाहिँ विशेष पूजा हो है, वैशाखी पूर्णिमामा जुन हुने 9 दिवसीय पूजा हो। त्यस उपरान्त हामीले जुन शिव महाशिवरात्रिको अब हामी कामेश्वर उहाँको एउटा छ है, सो पूजाहरू पनि, अनि सरस्वती पूजाको टाइमतिर नानीहरूको गरेर है हामीले वर्षमा यो जुन जति पनि पूजा अनुष्ठान चाहिँ हामीले
होइन, देवी पूजा भव्यता रूपमा यो दुईपल्ट हुन्छ वर्षमा कि एकपल्ट मात्रै?
एकैपल्ट हुन्छ। अब किन भव्यता त सधैँभरि अब हामीले यत्रो गर्नु सकिँदैन, सम्भव छैन। अघि मान्छेले त्यही एक्सपेक्टेसन, अरू पूजा चाहिँ सानो राखेर यो मात्रै ठुलो भन्नु सकिँदैन जुन किसिमले आउँछन्। अनि हामी फेरि के छौँ भन्दा अब विभिन्न उयसमा अब जोडिएको छौँ व्यक्तिहरू सबैले एउटा अब 9 दिन चाहिँ हामीले, म पनि कति दिन स्कुल लिभ लिएर अब आइरहेको छु ड्युटी होइन, अर्कोले पनि बिजनेस छोडेर आइरहेछ, सधैँभरि त हुँदैन। तर प्रमुखता चाहिँ
यो माताको चाहिँ मतलब वर्ष दिन नै खुल्लै हुन्छ यसरी चाहिँ पूजा
एकदमै पूजाको बिहान तपाईँको जहिले पनि यहाँ तल बिना दिदीको घर छ, एकदम हाम्रो निनी अब भनौँ उहाँको घर गेटमा यहाँ चाबी छ अघि, यहाँ चाबी राखिदिएको हुन्छ। कुनै पनि भक्त कहाँबाट केही हाम्रो सोध्ने केही पनि छैन, हामी सिधा अब त्यहाँनिर गएर चाबी खोलेर एकदम पूजा। अब हाम्रो राजेन प्रधानज्यू हाम्रो उहाँ प्रायः बस्नु नै भएको हुन्छ मन्दिर। हाम्रो यहाँ फेरि यहाँ मन्दिरको एउटा उयो चाहिँ के छ, आफै पूजा गर, यहाँ पण्डितको भन्ने अब उयो चाहिँ छैन। अब मातालाई हो जे होस् त्यो मन्त्र उच्चारण त्यो त अब जति पनि आउँछन् हुनु नि उहाँहरू आफै आउँछन्, फल प्रसाद के के गरेर बसे चाहिँ आफै आत्माकै पूजा उहाँहरूले आफै परिवारहरू के के गर्छन् है, कोही कामछन् कम्पन लिन्छन्, कोहीले के गर्छन् हो, तर एकदमै आफ्नो आफ्नो पूजा गरिवरिकन चाहिँ त्यहाँबाट उयो गर्नेछ।
आत्मा
सायद अब आस्थाको केन्द्र नै त्यो ठुलो भएको छ उहाँहरूले है, अब त्यस्तो प्रकारले नै पूजा चाहिँ चलिरहेछ। पूजा अब हिजोदेखिको सुरु भयो है, र बिहान तपाईँको प्रातः 9 9:30 बजीदेखिको चाहिँ अब हाम्रो यहाँ देवी पूजा सुरु हुन्छ। र यो पूजा तपाईँको 12:30 1 बजीसम्ममा पूजा सकिन्छ र त्यहाँनिर प्रसाद वितरणहरू हुन्छ। अब त्यस पश्चात तपाईँको साँझ सन्ध्याको चाहिँ हाम्रो पूजा तपाईँको देवी कथा स्तुतिहरू 5 बजीदेखिको सुरु हुन्छ र 7:30 8 बजीसम्ममा चाहिँ यहाँनिर र आरती पुष्पाञ्जली सन्ध्याको तपाईँको झन्डै 7:30 बजीतिर चाहिँ आरती पुष्पाञ्जली यहाँ रहेको छ।
कालिदास बाबा कहिले कति बेला प्रस्थान गर्नुहुन्छ कालिदास बाबा?
आज कालिदास बाबा उहाँको 4 बजीको फ्लाइट छ र अब अहिले 1 बजी चाहिँ उहाँ प्रस्थान गर्नुहुन्छ। अब आज म फेरि पनि सम्पूर्णलाई आह्वान गर्छु, कृपया है आइदिनुहोस् र आफ्नो यो जुन माताको आशीर्वाद सबै परिवार सबै भक्तजनले पाउन् भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ। जय माता दी, धन्यवाद।